नेपालले वर्ल्ड कपमा तिनटै म्याच हार्यो। जसले जेसुकै भने पनि हार भनेको हारै हो। गेमको अघिल्लो दिन चाहिँ फोन नचलाउनु। यस्तो इम्पोर्टेन्ट म्याचहरू भइरहेको छ, सोसियल मिडियाले डिस्ट्र्याक्ट गर्छ, भोलिको म्याच चाहिँ कसरी जित्ने हो त्यतातिर चाहिँ फोकस गर्नु भनेर चाहिँ नेपाली क्रिकेट टिमको कोचले भनेको यो कुरामा चाहिँ के गल्ती छ? मैले त केही पनि देख्दिनँ। ठिकै त भने हो नि। यहाँ एउटा खेलाडीले कति राम्रो खेल्छ भन्ने कुरा होइन, यहाँ भनेको हरेक खेलाडी एउटा टिमभित्र भएको टिमले चाहिँ कसरी खेललाई जिताउँछ, एउटा देशलाई रिप्रेजेन्ट गरेर खेलिरहेको छ। अनि मान्छेहरू सोसियल मिडियामा चाहिँ यस्तो बेलामा सिरियस नभएर कहिले हुने? नेपालले वर्ल्ड कप पो खेलिरहेको छ त यार, अलिकति सिरियस हुनु पर्दैन? अरू देशको हेर्नुहोस् त, प्लेयरहरू कस्तो सिरियस भएर खेलिरहेको हुन्छ। जसले जेसुकै भने पनि एउटा विश्वकप जस्तो स्तरमा खेलिरहेको खेलाडीहरूको कुनै पनि बहाना चल्दैन कि यहाँ देशको सवाल छ। विश्वकप यार एक्सपेरिमेन्ट गर्ने ठाउँ हो र? यो त नतिजा दिने ठाउँ हो नि त। स्पोर्ट्समा एथलेटहरूको होइन, डिसिप्लिन बिना ट्यालेन्टको कुनै कामै छैन कि। Discipline is the most important factor होइन, एउटा प्लेयरमा हुनैपर्छ। अनि अर्को कुरा, पर्फर्मेन्स बिनाको फेम पनि कामै छैन। नतिजा त अब स्कोर बोर्डले देखाइहाल्यो नि। के हेर्नु T20 world कति जित्छ मन मात्रै जितेर हुन्छ? गेम पनि जित्न पर्यो नि यार। प्रोफाइल मात्रै हेर्ने होइन, नेक्स्ट अपडेटको लागि मलाई फलो पनि गरिराख्नुहोस्।